हुम्लाको सर्केगाड 3 ओनापानीमा आगलागी हुँदा 20वटा घर जलेका छन्। मध्यरातमा भएको आगलागीबाट 8वटा घर जलेर पूर्ण रूपमा क्षति भएका छन् भने 12 घरमा आंशिक क्षति भएको छ। राति 12:30 बजे स्थानीय वृष राउतको गोठबाट सल्किएको आगो फैलिँदा 20 घर जलेका हुन्। आगलागीबाट धनबहादुर रावत, जनक रावत, वृख रावत, पाले फडेरा, लालकौरा फडेरा, बिजन फडेरा, आशा फडेरा र प्रकाश फडेरा सहितका 8वटा घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। रामकृष्ण रावत, राजबहादुर रावत, जय रावत, अमृता कार्की, बिरजन फडेरा, चन्द्रबहादुर फडेरा लगायतको 12वटा घरमा भने आंशिक क्षति पुगेको बताइएको छ। आग लागेको सूचना पाएपछि सर्केगाड प्रहरी चौकीको टोली राति 2 बजे घटनास्थलमा पुगेर स्थानीयको सहयोगमा बिहान 6:30 बजे मात्र आगो नियन्त्रणमा लिइएको हुम्ला प्रहरीले जनाएको छ। आगलागीबाट धनबहादुर रावतको घरमा भएको 2,20,000 रुपैयाँ नगद समेत जलेर नष्ट भएको बताइएको छ। अन्नपात, भाँडाकुँडा, लत्ता कपडा र महत्त्वपूर्ण कागजात पनि जलेर नष्ट भएका छन्।